लोकसेवा आयोगको परीक्षा नेपालको सबैभन्दा प्रतिस्पर्धी परीक्षाहरूमध्ये एक हो नि। हजारौंको सपना हुन्छ निजामती सेवामा जाने, तर सफल हुने त एकदमै थोरै मात्रै। त्यसो भए आजको यो चर्चामा हामी यही विषयमा गहिरिएर कुरा गरौँ न त। एकै पटकमा सफलता पाउन आखिर के कस्ता रणनीति अपनाउन सकिन्छ?
हो, यो प्रश्न सायद हरेक उम्मेद्वारको मनमा खेल्छ। यत्रो मेहनत गर्दा पनि किन धेरैजना फेल हुन्छन्, होइन त? अनि यही फेल हुन्छु कि भन्ने डरले नै त हो नि कतिलाई पछि हट्न बाध्य बनाउँछ।
तर कुरा के हो भने नि, फेल हुनुको कारण सधैँ ज्ञानको कमी मात्रै होइन। वास्तवमा धेरैजसो असफलता त एकदमै साना साना गल्तीहरूले गर्दा हुन्छ। त्यस्ता गल्तीहरू जसलाई हामीले वास्ता गरेका हुँदैनौँ, तर सजिलै सुधार्न भने सकिन्छ।
ल, यो यात्रालाई कसरी सफल बनाउने त? आउनुहोस्, आज हामी यी पाँचवटा महत्त्वपूर्ण चरणहरूमा केन्द्रित हौँ। सुरुमा त असफलताका कारणहरू के के हुन् त्यो हेर्छौँ। अनि सही तयारीको सुरुवात कसरी गर्ने, पढ्ने स्ट्राटेजी कस्तो बनाउने, परीक्षामा कसरी लेख्ने र अन्त्यमा त्यो फाइनल इन्टरभ्यू स्टेजलाई कसरी पार गर्ने भन्ने बारेमा पनि कुरा गर्छौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। सबैभन्दा पहिले ती कमन गल्तीहरू हेरौँ न, जुन परीक्षक र विज्ञहरूले पनि धेरैजसो उम्मेद्वारले गर्छन् भनेर औल्याइएका छन्। किनभने आफ्नो कमजोरी थाहा पाउनु नै त सफलताको पहिलो खुड्किलो हो, होइन र?
जस्तै कि कतिले नबुझिकन पानाको पाना पल्टाइरहनुहुन्छ अनि कामै नलाग्ने अप्रासङ्गिक विषयमा ध्यान दिएर समय बर्बाद गर्नुहुन्छ। अर्को गल्ती भनेको आफ्नो लेभलभन्दा कि त धेरै माथिको कि त धेरै तलको सामग्री पढ्नु अनि त्यो अरूको स्टाइल नक्कल गर्ने बानी। त्यो पनि एकदमै गलत हो। आफ्नो लागि के ठिक छ त्यो खोज्नु पर्यो नि। र सबैभन्दा ठूलो गल्ती त के हो थाहा छ? परीक्षा आउन लागेपछि मात्रै सिरियस भएर पढ्न थाल्नु।
ल, गल्तीहरूको कुरा त भयो, अब समाधानतिर लागौँ न त। तयारीको सही सुरुवात कसरी गर्ने, एउटा बलियो जग बसाल्न के के चाहिन्छ त्यसमा ध्यान देऊ।
एकदमै बलियो सुरुवातका लागि यी चारवटा कुराहरू चाहिँ चाहिन्छ नै। पहिलो, गोल एकदमै क्लियर हुनु पर्यो। दोस्रो, मोटिभेसन, त्यो पनि कसैको दबाबले होइन, भित्रैबाट आउनु पर्यो। तेस्रो कुरा हो पोजिटिभ रहनु। र चौथो, धैर्य, किनभने यो यात्रा सोचेभन्दा लामो पनि हुन सक्छ।
कति राम्रो कुरा होइन? प्रयास गर्ने मान्छे नै त हो नि असफल हुने। यसको मतलब फेलियर भनेको एन्ड होइन, बरु यो त एउटा प्रमाण हो कि तपाईँ प्रयास गरिरहनु भएको छ। हरेक असफलताले सफलताको झन नजिक पुर्याउँछ।
ओके, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको, त्यो हो पढ्ने तरिका यानि स्टडी स्ट्र्याटेजिज। किताब कसरी छान्नेदेखि लिएर रुटिन कसरी बनाउनेसम्म सबै कुरा हेरौँ। हेर्नुहोस्, एउटै किताबको भरमा मात्र कहिल्यै नपढ्नुहोस्, यो एकदमै ठूलो गल्ती हो। बरु धेरैतिरबाट राम्रो राम्रो सामग्री खोजेर आफ्नै नोट बनाउने बानी बसाल्नुहोस्। लास्टमा रिभिजन गर्ने बेला त्यही नोटले सबभन्दा धेरै काम दिन्छ। अनि करेन्ट अफेयर्सको लागि त पत्रिका र अफिसियल रिपोर्ट्सहरू पढ्ने बानी त चाहिन्छ नै।
धेरैलाई लाग्छ कोचिङ सेन्टर गयो कि पास भइहालिन्छ, तर त्यस्तो होइन। कोचिङ सेन्टरले बाटो देखाउने हो, सफलताको ग्यारेन्टी दिने होइन। त्यो बाटोमा हिँड्ने काम, गहिरिएर पढ्ने काम त आफैले गर्नुपर्छ। त्यसैले कोचिङलाई एउटा गाइडको रूपमा मात्र लिनु बुद्धिमानी हुन्छ। पढाइलाई कहिले बोझ नबनाउनुहोस्, एउटा प्र्याक्टिकल रुटिन बनाउनुहोस्, बीचबीचमा ब्रेक लिँदै पढ्नुहोस्, घोक्नुभन्दा बढी बुझ्ने कुरामा जोड दिनुहोस्। अनि बेला बेलामा पुरानो क्वेसन पेपरहरू टाइम लगाएर सल्भ गर्नुभयो भने आफ्नो तयारी कस्तो छ भनेर थाहा भइहाल्छ।
ल, यत्रो तयारी गर्यो, अब आयो त्यो मुख्य दिन, परीक्षाको दिन। हेर्नुहोस्, जानेर मात्र हुँदैन, जानेको कुरालाई राम्रोसँग एन्सर सिटमा उतार्न सक्नुपर्छ। र परीक्षा हलभित्र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै टाइम म्यानेजमेन्ट र प्रेजेन्टेसन हो।
साँच्चै धेरैजनालाई उत्तर आउँछ, तर समय नपुगेरै बिग्रिन्छ। त्यो लिमिटेड समयभित्र सबै प्रश्नको उत्तर लेखिसक्नु आफैमा एउटा स्किल हो र यसको अभ्यास त घरमै गरेर जानुपर्छ।
10% सुन्दा सानो लाग्ला, तर यो नम्बर एउटा यस्तो अचम्मको तथ्यसँग जोडिएको छ जसले परीक्षाको पर्फर्मेन्समा ठूलै फरक पार्न सक्छ।
के होला जस्तो लाग्यो? पानी हो, पानी। रिसर्चहरूले के देखाएको छ भने नि, परीक्षा हलमा पानी पिउँदै आफूलाई हाइड्रेटेड राख्दा कन्सन्ट्रेसन र पर्फर्मेन्स 10%सम्म बढ्न सक्छ रे। त्यसैले एउटा पानीको बोतलसँगै लान नबिर्सनुहोला। कति सिम्पल तर इफेक्टिभ टिप, होइन?
उत्तर लेख्दा पनि केही कुरामा ध्यान दिनुपर्छ। पहिलो,
प्रश्नले जे मागेको छ त्यही मात्र लेख्नुहोस्। लामो लामो काम नलाग्ने कुरा लेखेर समय खेर नफाल्नुहोस्। सकेसम्म फ्याक्ट्स एन्ड फिगर समावेश गर्नुहोस्। अनि इन्ट्रोडक्सन र कन्क्लुजन एकदमै बलियो हुनुपर्छ र कन्क्लुजनमा जहिले पनि एउटा पोजिटिभ, सोल्युसन ओरिएन्टेड अप्रोच देखाउनुहोस्।
लिखित परीक्षा पास भयो। अब आयो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरण, अन्तर्वार्ता। यहाँ ज्ञान मात्रै होइन, पर्सनालिटी, कन्फिडेन्स र प्रेजेन्टेसनको पनि टेस्ट हुन्छ।
इन्टरभ्यूमा त लगाउने लुगादेखि बस्ने तरिकासम्म सबै कुराले अर्थ राख्छ। सफा फर्मल कपडा लगाउनुहोस्। मुस्कुराएर आत्मविश्वासका साथ जवाफ दिनुहोस्। अनि एउटा कुरा, कुनै प्रश्नको उत्तर आएन भने ढाँट्ने प्रयास नगर्नुहोस्। बरु मलाई यसबारे थाहा भएन भनेर इमान्दारीपूर्वक स्वीकार्नुहोस्।
यहाँ एउटा स्मार्ट टिप छ। कुराकानीलाई चलाखीपूर्वक आफ्नो स्ट्रेन्थ भएको एरियातिर मोड्न सकिन्छ। जस्तै हबीको बारेमा सोद्धा त्यस्तो हबी बताउनुहोस् जसको बारेमा तपाईँ मज्जाले गहिराईमा गएर कुरा गर्न सक्नुहुन्छ।
अनि इन्टरभ्यू सकिने बेला यो भनाइले एकदमै राम्रो इम्प्रेसन छोड्छ। मलाई विश्वास छ, म आफ्नो योग्यताले नै सफल हुनेछु। यदि भइन भने पनि म अझै मेहनत गरेर फेरि प्रयास गर्नेछु। हेर्नुहोस् त, यसले कन्फिडेन्स, ह्युमिलिटी र डिटर्मिनेसन तीनवटै कुरा एकैचोटि देखाउँछ। त्यसैले आखिरमा बुझ्नुपर्ने कुरा के हो भने लोकसेवाको यात्रा भनेको किताब घोक्ने स्प्रिन्ट मात्रै होइन। यो त एउटा म्याराथन हो, जहाँ स्ट्र्याटेजी, माइन्डसेट र प्रेजेन्टेसन सबै कुराको उत्तिकै महत्त्व हुन्छ। आज हामीले जुन सामान्य गल्तीहरूको बारेमा कुरा गर्यौं, त्यसबाट बच्ने हो र यी स्ट्र्याटेजीहरूलाई आफ्नो तयारीमा मिलाउने हो भने सफलता पक्कै पनि हासिल गर्न सकिन्छ। ल, अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। यी सबै कुरा सुनिसकेपछि अब सफलताको लागि आफ्नो व्यक्तिगत स्ट्र्याटेजी के होला त? एकचोटि सोच्नुहोस्, किनभने राम्रो योजना नै सफलताको पहिलो खुट्किलो हो।